भनेको यो प्रश्न पनि सोध्ने हो र उहाँहरूको दृष्टि नपुगेको ठाउँलाई यो पुर्याउने काम पनि हो जस्तो मलाई लाग्दछ। हस् है, म बिष्णु बहादुर अधिकारी, former principal of the Jaldangi Higher Secondary School है, रिटायर भए, ब्याच 1। मेरो सबभन्दा पहिले यहीँबाट सुझाव दिँदै जान्छु र अनि पछि प्रश्न राख्छु। यो खसी बोका जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय अनि यो उसमा यो जात्रा देखायो कि के गरे हो? यो कोही मान्छे आयो भने यसको तुरुन्त व्यवस्था र मूल्य एकरूपता, मनोमानी हुनु हुँदैन। एउटाले एक थोक मूल्य भन्छ, एउटाले एक थोक मूल्य भन्छ, त्यसलाई कार्यान्वयन गर्नु हो। नम्बर 2, खेलकुदका प्रसङ्ग आउँदाखेरि हामी मध्येका कोहीले अथवा म पनि नेपालको सबभन्दा पहिलो राष्ट्रिय खेलकुद हुनबाट नेसनल प्लेयरको हैसियतले चाहिँ जिल्लाको प्रतिनिधित्व गरेर मसँगैको साथी गोल्ड मेडलिस्ट, त्यस्ता धेरै अनगिन्ती साथीहरू छन् जसलाई नगरपालिकाले चिन्दैन, चिन्न पर्यो। नम्बर 3, म के अरे अनब्यालेन्स ग्रोथमा विश्वास राख्ने होइन, ब्यालेन्स ग्रोथमा, सन्तुलित विकासमा के अरे विश्वास राख्ने मान्छे हो। त्यसकारण प्रत्येक वडाहरूमा कुनै कुनै चाहिँ विकास आयोजनाहरू जसले रोजगारी सृजना गर्न सक्ने अवस्था छ, त्यस्ताप्रति पनि योजनाहरूको चाहिँ तर्जुमा होस्। अब लास्ट चौथो, birth place of the Nepali Congress, Nepali Congress of the Tanahun, तनहुँको जन्मस्थान, हालको ब्यास 11, जहाँ श्रीभद्र शर्मा, जहाँ सूर्यभक्त अधिकारी, जहाँ गोवर्धन पोखरेलले दोस्रा पुस्ताका काङ्ग्रेसहरू जन्माउनु र तपाईँ हामी जन्मेर यो पार्टी यहाँ यति आयो। तर त्यो ब्यास नम्बर 11 किन ओझेलमा परिरहेको छ? यसमा कुनै एउटा योजना राख्नु मेरो सुझाव हो।
Thank you so much, thank you so much. अब अर्को प्रश्नको लागि।